कति दिन भयो फरार हराएको?
हजुर।
तपाईँको श्रीमान हराएको चाहिँ कति दिन भयो?
ए 4 वर्ष जस्तै भइसक्यो। कन्ट्याक्ट बिन भएको चाहिँ 1-1.5 वर्ष भयो, तर बच्चाहरू छोडेको चाहिँ 4 वर्षै भइसक्यो।
हजुर,
पनि अब कन्ट्याक्टमा घरमा आउनु चाहिँ अब यो भिडियो तुरुन्तै आयो भने ठिकै छ।
यो भिडियो हेरेर तुरन्तै आयो भने ठिक छ, आएन भने त हामी त्यो ठाउँमा पुगिहाल्छौँ। भोलि अर्कै बहिनीसँग चाहिँ त्यहाँ लुकीडुम खेल्दै बसेको थियो भने त क्यामेराले खिचिहाल्छौँ।
हामीले केही
विदेश जान्छु भनेर काठमाडौँ जानको लागि त्यो के के गर्न जानुभयो, अनि छ्यामालाई हेर्न लाउनु भयो यता, अनि त्यहाँदेखि त जानु थाहा छैन।
आउनु भएन, मामु त्यतिखेर विदेशमै हुनुहुन्थ्यो।
हजुर।
अनि तपाईँको फोटो, श्रीमानको फोटो यहाँ हाम्रो भिडियोको स्क्रिनमा लाउने अनुमति छ कि छैन?
चलाइदिने।
दर्शकवृन्द, श्रीमतीले ओमनबाट श्रीमानलाई नेपालमा पैसा पठाए, खर्च पठाए। हेर्नुहोस् है, श्रीमान श्रीमतीको कमाइ खाँदै चाहिँ नेपालमा बसे, छोराछोरी पनि हेरे केही दिन, तर यति बेला श्रीमान श्रीमतीको पैसा लिएर फरार। हेर्नुहोस्, दुईजना बच्चाहरू, यी छोरी हुन्, अर्को छोरा छैन।
हजुर।
छोराहरू चाहिँ बिजोक भइसकेपछि यति बेला छोरा र छोरीलाई खाने त परै जाओस्, स्कुल पढ्ने खर्च त परै जाओस्, खाने पनि छैन। खाने नभइसकेपछि श्रीमती भर्खर मात्रै ओमनबाट नेपाल आइसक्नु भएको छ। उहाँहरूको आरोप के छ त? अर्कैलाई लिएर फरार भनेर आरोप लाउनु भएको छ। आखिर यो ठिक साँचो हो होइन? हामी उहाँहरूसँगै कुराकानी गर्नेछौँ। नमस्ते, हजुरको नाम?
नमस्ते, मनमाया राई।
हजुरको घर चाहिँ कहाँ हो?
सङ्खुवासभा हो घर चाहिँ, बस्नु चाहिँ यहीँ पुष्पलाल चोक, यहीँ बस्छ बच्चाहरू।
ओमनबाट भर्खर आइपुग्नु भयो,
भर्खर आइपुगेको हप्ता 10 दिन भयो।
छोराछोरी र बिजोक घरमा।
बिजोक बहिनीले हेरेर बसिदिएको छ अहिले चाहिँ, बहिनीलाई हेर्न लाएर बसेको छ नानीहरू। श्रीमान चाहिँ हुनुहुन्न, कहाँ जानुभयो थाहै छैन।
श्रीमानको नाम के हो?
दीपक राई।
उमेर चाहिँ कति हो?
35-36 वर्ष पुग्नुभयो होला, 45 सालको भन्नुहुन्थ्यो।
ओमनबाट ड्याङ्की ड्याङ पैसा पठाइदिनु भयो श्रीमानलाई।
अब ड्याङ्की ड्याङ भन्दा पनि पठाएको अलिअलि चाहिँ घर खर्चहरू पठायो।
हजुर, कति जति पठाइदिनु भयो?
अनि
विदेश जाने बेला कति लाख पठाइस् काठमाडौँ?
काठमाडौँ हुँदाखेरि पठायो। उसको विदेश जाने भनेर गरेको त्यो पासपोर्टको लागि खर्चहरू गरेको चाहिँ 1-1.5 लाख जस्तो त्यस्तै खर्च भयो।
विदेश जानु भएन,
भएन, पासपोर्ट बनाएर हराउनु भएको।
पैसा 1-1.5 लाख रुपियाँ लिएर हिँड्यो।
त्यो 1-1.5 लाख चाहिँ खर्च
तपाईँले कमाएको कति लिएर हिँड्यो?
मैले कमाएको खोइ लगेर गए त के भन्नु र होइन, अब बच्चाहरूलाई खर्च गरेको, उसले बच्चाहरूलाई नहेरेको हो, त्यही हो।
अनि तपाईँको श्रीमानलाई पहिला विदेश पठाउनु पर्थ्यो नि, किन तपाईँ पहिला विदेश जानुभयो?
बिरामी भयो भनेर ऋणै नतिरेर आउने, अनि त्यही भएर म गएको।
कति दिनुभयो फरार हराएको?
हजुर।
तपाईँको श्रीमान हराएको चाहिँ कति दिन भयो?
ए 4 वर्ष जस्तै भइसक्यो। कन्ट्याक्ट बिन भएको चाहिँ 1-1.5 वर्ष भयो, तर बच्चाहरू छोडेको चाहिँ 4 वर्षै भइसक्यो।
हजुर, यी नानीहरूलाई छोडेको।
नानीहरू छोडेर एक्लै छोडेर गएको।
तपाईँलाई लाग्छ के लाग्छ, तपाईँको श्रीमान कहीँ अप्ठ्यारो गाह्रोमा परेको छ कि तपाईँको चाहिँ अर्कैलाई लिएर फरार भयो कि? तपाईँको मनबाट लागेको कुरा भन्नुहोस् है।
होइन, अब त्यस्तो साह्रो गाह्रो त होइन होला, अब अर्कै लिएर गएको होला, अर्कै लिएर गएको भनेरै भोइस मेसेज पठाउनु भएको छ।
साह्रो गाह्रो परेको भए त तपाईँको कन्ट्याक्टमा आइहाल्नुहुन्थ्यो त। त्यो चाहिँ
भोइसमेल छ, सुनौँ त अलिकति।
भोइस मेसेज पनि छ यहाँ।
नमस्ते हजुर, हजुरको नाम चाहिँ अलिकति आउनुहोस्।
नमस्ते, मेरो मन्जु राई,
हराउने चाहिँ को तपाईँको?
मेरो भेनाजु।
आफ्नै भेना।
हजुर, आफ्नै भेना
भेनाको नाम के हो भन्नुभयो?
दीपक राई।
के लाग्छ तपाईँको भेनाले चाहिँ दिदीलाई छोडेर, माया मारेर है, त्यागेर चाहिँ गएको जस्तो लाग्छ कि?
दिदीलाई मात्रै त्याग्नु भएको होइन, उहाँले चाहिँ बच्चा बच्ची पनि त्याग्नु भयो हो।
आमामा,
छोरा पनि अब ठुलो छ, 16-17 वर्षको, छोरी त यहाँ 12 वर्षको देखिहाल्नु भयो हजुरहरूले पनि।
हजुर, हो हो।
अनि दिदीलाई मात्रै होइन, बच्चाहरू पनि त्यागेर जानुभयो।
कस्तो तपाईँको भेना तपाईँले हेर्दाखेरि तपाईँसँग त धेरै थाहा छ उहाँको बानी बेहोराहरू, उहाँको बोलीचालीहरू होइन? कस्तो अरू केटीहरूलाई अलिक लभ गर्ने खालको थियो कि
त्यस्तो त केही थिएन
नक्कली नक्कली थियो?
नै, त्यस्तो हुनुहुँदैन।
थिएन।
हामीलाई त्यस्तो शङ्का पनि लाग्दैन थियो कि हाम्रो भेना चाहिँ त्यस्तो गर्नुहुन्छ, अरू लानुहुन्छ भनेर। तर एक्कासी परिवर्तन हुनुभयो अब त्यो त
कहिले कहिले तपाईँलाई मेरो साली प्यारी भन्दै यसो जिस्काउँथ्यो कि जिस्काउँदैन थियो?
नै त्यस्तो जिस्काउनु हुन्न थियो नै।
जिस्काउँदैन थियो।
प्यारी साली भनेर जिस्काउँदैन थियो?
त्यस्तो थिएन।
खोइ कुन हो तपाईँको भोइस चाहिँ?
त्यस्तो थिएन।
यिनीहरू हो।
ए के भन्नुभएको छ त नि खोइ?
अब अरू जे जे भए पनि अब भइहाल्यो, अब गल्ती कमजोरी मान्छेदेखि हुन्छ। ए अब त्यही हो। अब मैले पनि यसो सम्झेँ, अब तिम्रो र मेरो कहिले उयो के अरे उयो नहुनु छ र पो, अब कहिले ऋणबाट नउस्केको हो कि ऋण तिर्नु नसकेको हो कि भन्ने पनि लाग्यो, त्यही भएर मैले गरेको। अब त्यही हो। अब यताउता के अरे अब निस्क्यो पनि त्यो साउहरू चाहिँ बोलाउने कुरा नगर, पक्रेर जेल खान्छ हेर। बरुले यसो अब यो राजीनामा दिवस पट्टि राख्नुपर्छ, अब ऋण छ भनेको मेरोमा कागज गर्ने हो, त्यही पनि उयो त्यो साउहरू नजुटाउने, जुटायो भने।
होइन, यहाँ उहाँको कुरा सुन्दाखेरि ऋणले पो भागेको हो कि भन्ने खालको नि शङ्का लाग्यो मलाई।
होइन, ऋणले त भागेको होइन, अर्को लिएकै हो, ल्याएकै छु, ल्याएको भन्नुहुन्थ्यो।
लगेकै हो त तपाईँको भेनाले?
होइन, अब हामीले पनि देखेको छैन, तर भन्ने देख्नेहरूले अब हामीलाई चिन्ने अनि भेनालाई, हाम्रो भेनालाई चिन्ने उहाँहरूले चाहिँ फिक्स नै दिनुभयो क्या, लगेकै हो भनेर।
हजुर हजुर, लगेकै हो भन्छ।
लगेकै हो भनेर फिक्स दिनुभयो।
कहाँको उडाएछ?
ताप्लेजुङको लिम्बुनी भने जस्तो लाग्यो।
आमामामा, ताप्लेजुङको लिम्बुनी नै उडाएछ त।
अनि अर्को कुरा त अब ऋणको कुरा चाहिँ के हो भने ऋणदेखि नै भाग्नै भयो भनौँ न। अब अर्कोतिर त केटी पनि लानुभयो अनि ऋण पनि पर्यो नि त, दुवैले।
अनि ऋणमा भाग्ने होइन नि त हो, बुढाबुढी भएर मिलेर होइन कमाउने हो, जमाउने हो, ऋण तिर्ने हो। अनि ऋणमा कति दिन भाग्छ त लु भन्नुहोस् त? अहिलेको जमानामा, इन्टरनेटको जमानामा चाहिँ कति दिन भाग्छ त तपाईँको श्रीमान? कि तपाईँले केही मन दुःखको कुराहरू, केही गुनासो झगडाहरू परेको थियो कि?
होइन होइन, थिएन। झगडा भनेको त त्यस्तै अलिअलि त भइहाल्छ नि। अब उहाँले पनि अब गाली गर्नुहुन्थ्यो नराम्रो, त्यो बेला चाहिँ मैले पनि अब भन्थेँ होला, तर त्यस्तो घरै बिगार्ने घरै भत्काउने त्यस्तो आफ्नो आफ्नो बाटो लाग्ने भनेर त्यस्तो नराम्रो त गरेको थिएन।
हजुर, गर्नुभएको थिएन। तपाईँको श्रीमान कि ऋणकै कारणले पो भागेको हो कि त?
नानीहरू हेरेर बस्नु, मैले बरु ऋण तिर्छु भनेर भनेको थिएँ मैले चाहिँ। अनि अब केटाकेटी पनि नहेरेर छोराछोरीलाई छोडिराखेर अब हिँडेको छ, खै के भन्नु।
श्रीमानको नाम के भन्नुभयो?
दिपक राई हो।
पक्कै पनि दिपक राई। पक्कै पनि यो तपाईँको परिवारको फोटो ए भिडियो हेरिराख्नु भएको छ भने है, तपाईँ कहाँ हुनुहुन्छ हेर्नुहोस्, यस्तो नानीहरूलाई त्यागेर नजानु र उहाँहरूको भविष्य डामाडोल भइरहेको छ है। नागरिकता बनाउने छोराको भन्दै हुनुहुन्थ्यो कि कसो हो?
हजुर, नागरिकता बनाउनु भनेको अब बाउ चाहियो होला नि त, बाउको नागरिकता चाहियो होला, नागरिकता छैन बाउको मसँग त।
हो, यहाँ हेर्नुहोस्, अहिलेसम्म प्रमाण छैन तपाईँले अर्कै लिएर गएको हो कि या ऋणको कारणले भागेको हो कि होइन, एउटा प्रमाण छैन। भोलिको दिन पक्कै पनि तपाईँ विश्वको जुनै ठाउँमा लुके पनि, टाढा गएर लुक्यो भने इन्डियामा पनि नलुक्नु होला, इन्डियासम्म हामी पुग्नेछौँ है। हामीले इन्डियासम्म चाहिँ मान्छे भेटाएर ल्याएका छौँ, लुकेका मान्छेहरू, छुपेका मान्छेहरू है। अहिले तपाईँ लुकेर बस्नुहुन्छ त्यो ठाउँमा, तपाईँलाई हाम्रो यो स्क्रिनमा तपाईँको फोटो राख्नेछौँ, देख्ने महानुभावहरूले पक्कै पनि यो ठाउँमा छ भनेर फोन गरिसकेपछि हामी तुरन्तै आउनेछौँ र हामीले रङ्गे हात प्रमाण भेट्न नपरोस् भन्ने अहिले नै तपाईँलाई जानकारी दिन्छु म। र नमस्ते हजुर, हजुरको नाम?
नमस्ते, दिलकुमारी लिम्बू
तपाईँ चाहिँ उहाँ दिदी भनेपछि तपाईँको ज्वाइँ अरे भाग्ने चाहिँ।
दिदी। हजुर, ज्वाइँ। हजुर,
तपाईँलाई के लाग्छ, तपाईँको ज्वाइँ अर्कै लिएर फरार भयो कि या ऋणको कारणले भएको हो कि के कस्तो लाग्छ तपाईँलाई?
मलाई अब सुन्नमा आएको चाहिँ त्यही हो, अब अर्को लिएर हिँडेको अरे भनेको सुनेको, अब आँखाले देखेको चाहिँ होइन।
हजुर हजुर,
अब 3-4 वर्ष भयो हराएको, मैले नदेखेको।
हो
अब म बेलबारीमा बस्छु, घर अब ज्वाइँ आउनु पनि हुन्न।
हजुर,
अब नानीहरूको बिजोक बनायो। अब एउटा छोरा ऊ पढ्ने स्थिति नसकेर अब मामलातिर गएको छ अस्ति वैशाखबाट। अनि छोरी यहाँ दुःख सुख यसो छ्यामाले राखेको छ, साथी दिएर छ्यामाले। न घर छ न के छ। अब नानीहरूको पो बिजोक भयो, के गर्नु सर, अब बिजोक भयो।
बिजोग भयो नानीको।
अब ज्वाइँ कहाँ हुनुहुन्छ, जसरी भए पनि कन्ट्याक्टमा अथवा कन्ट्याक्टमा होइन, घरमा जहाँ छोड्नु भएको थियो नानीहरूलाई त्यहाँ आइदिनु होला ज्वाइँ।
अब नागरिकता
अब के अरे भागेर नि कति दिन भाग्नुहुन्छ र? अब हामीले पुलिसलाई पनि गरेको छौँ,
ल्याइदिनु भएको छ।
ल्याइदिएको छौँ। अनि यहाँहरूलाई पनि अब जसरी भए पनि इन्डिया पुगे पनि, पहाड जहाँ तराई जहाँ पुगे पनि अब उहाँहरूले ल्याइदिनुहुन्छ सरहरूले।
हो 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 हो,
जसरी भए पनि अब कन्ट्याक्टमा घरमा आउनु चाहिँ अब यो भिडियो तुरुन्तै आयो भने ठिकै छ।
यो भिडियो हेरेर तुरन्तै आयो भने ठिक छ, आएन भने त हामी त्यो ठाउँमा पुगिहाल्छौँ। भोलि अर्कै बहिनीसँग चाहिँ त्यहाँ लुकीडुम खेल्दै बसेको थियो भने त क्यामेराले खिचिहाल्छौँ।
हामीले केही हामी केही गर्नेवाला छैनौँ। ज्वाइँ थपक्क आउनु।
हो।
त्यो सागरको पनि अब नागरिकता बनाउने बेला भयो, त्यसको पढाइ पनि बिग्रियो बाउ नभएको कारणले गर्दा। बाउले छोराछोरीलाई राम्रो बाटो देखाएर हिँड्ने बेलामा अहिले बाउले बिहा गर्दै हिँड्नुपर्ने कि अब छोराको बिहा गर्ने भविष्य गरिदिने, छोरीको भविष्य गरिदिने, यिनीहरूको यो बालबच्चाको भविष्य हेरिदिनु पर्ने हो। ज्वाइँले यसरी बुद्धि नबिगार्नु, अझै पनि छ आउनु, केही बिग्रेको छैन आउनु। अब बहिनीले राम्रोसँगले अब केही भनेको छैन, अब स्वीकार्छु यताउता भनिरहेछ, आउनु घरमा थपक्कै आउनु ज्वाइँ। अब यही हो, म त के भन्नु र। अब हामीले देखेको यो दुःख देखेको, न छाना न नाना भन्ने जस्तो, न घाँस न बाँसको भएको छ। अब यो दुईजना नानीहरूको माया लाग्छ। अब ज्वाइँलाई आफ्नो छोराछोरीको माया चाहिँ किन नलागेको म यो भन्छु। आफ्नो बालबच्चाको त माया हुन्छ नि त। अब बहिनीको त होला नहोला त्यति भए पनि अब यस्तो छोरी छ सानै, अब के भन्नु अब।
नमस्कार हजुर, हजुरको शुभ नाम?
नमस्ते हजुर, मेरो नाम प्रकाश राई,
जुन हराउने तपाईँको को पर्ने हो?
मेरो माइला ज्वाइँ हो।
ए ज्वाइँ।
हजुर,
तपाईँलाई के लाग्छ, तपाईँको ज्वाइँ अर्कै बहिनीले हिँड्यो कि जस्तो लाग्छ कि तपाईँले कि गाह्रो अवस्था पो छ कि ऋणको कारणले हो कि के लाग्छ तपाईँको मनबाट?
अब भन्नुपर्दाखेरि अब पहिले त हाम्रो ज्वाइँ यस्तो हुनुहुन्थेन, जहाँसम्म लाग्थ्यो मेरो ज्वाइँ अलिकति अब इमान्दारी नै छ भन्ठान्थेँ, अब परिपक्वता नभएको हो कि भन्ने जस्तो चाहिँ कहिलेकाहीँ यसो फिल हुन्थ्यो।
हजुर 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 हजुर
त्यस पश्चात पनि अब धेरै सँगै ज्वाइँ जेठान चाहिँ हुलमेलमा भइएन, र पनि अब त्यति साह्रो बुद्धि बिगार्ला जस्तो लाग्थेन।
हजुर हजुर।
तर अहिले आएर अन्तिममा आएर उहाँले लिएरै गएको हो भन्ने कुरा चाहिँ यहाँ समाजमा प्रुभ भइसकेको छ र लिएरै जानुभएको।
यो समाजले भनिसकेको छ, अब हामीले रङ्गे हात भेट्नु मात्रै बाँकी छ।
हजुर हजुर, हामीहरूले अब रङ्गे हात भेट्न मात्रै बाँकी छ उहाँलाई।
तर सँगै फेरि हाम्रो यो उहाँको यो भिडियो हेरेर फेरि तुरन्तै फोन तपाईँहरूलाई गरिहाल्यो या हामीलाई गऱ्यौ भने त रङ्गे हात भेटिँदैन पक्कै पनि, होइन?
हजुर एकदम, हजुर
उहाँले यदि चाहिँ रङ्गे हातै मलाई भेटोस् भन्ने धारणाले मनले चाहिँ लुकेर बस्छ भने त अब रङ्गे हात खिच्नै पऱ्यो, होइन?
हजुर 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 हजुर।
त्यही कारणले ज्वाइँलाई एकचोटि भन्नुहोस्, तपाईँले सरसल्लाह दिनुहोस् यहीँबाट।
अब म चाहिँ के भन्न चाहन्छु भने ज्वाइँलाई अब यो यत्रो यत्रो हुर्किसकेको भान्जा भान्जीहरू सानै उमेर सानै बाल्यकालदेखि नै राम्रोसँग ज्वाइँले हेरेको पनि होइन। यो मेरो एउटा बहिनीले अब के गरोस् होइन, अब घरमा बस्दा पनि अब पटक पटक विदेश जाने भन्नु भएर अब कति ऋणतानहरू गर्नुभयो, त्यो उहाँलाई पनि अब थाहा छ। त्यस पश्चात पनि अब गर्दा गर्दा नभएर अनि त्यहाँदेखि ल न त अब तिमी सक्यौ न, अब तिमी बिराम भयो अथवा केही पऱ्यो, अब म जान्छु, तपाईँले नानीहरू हेरेर बस्नु भनेर चाहिँ अब बहिनीले घर सल्लाहमै एकअर्काको सहमतिमै अनि त्यहाँ ज्वाइँलाई छोडेर बहिनी चाहिँ विदेश जानुभएको हो। तर ज्वाइँले चाहिँ हुन्छ म गर्छु भनेर केही दिन गरी पनि हिँड्यो। त्यस पश्चात पनि अब गर्दा गर्दै के भयो कसो भयो, अब बाहिर केटीहरूसँग हिँडचुम भयो के भयो त्यो उहाँलाई नै जान्नुहुन्छ। त्यस पश्चात बहिनीसँग पनि कन्ट्याक्टमा नआउने, अनि त्यहाँदेखि नानीहरूसँग सम्पर्कमा नरहने, कहिले अब कति महिनादेखि काठमाडौँ बस्ने, कहिले कहाँ जान्छु भन्ने, नानीहरूलाई नहेर्ने, अनि नानीहरूको बिजोक भएर अनि त्यहाँदेखि अब नानीहरू बिजोक भइसकेपछि अनि कान्छी बहिनीलाई बोलाएर माइली बहिनीले अनि त्यहाँ कान्छी बहिनीलाई बोलाएर नानीहरू हेर्दै भनेर अनि त्यहाँ कान्छी बहिनीले अब नानीहरू हेरिदिएको छ। ज्वाइँले यो कुरा सम्झिनुपर्छ कि नानीहरू चाहिँ अब बहिनीलाई मात्रै हेराएर हुँदैन, बहिनीको पनि उसको आफ्नै पर्सनल भविष्यहरू होला, उहाँले पनि आफ्नो भविष्य हेर्नुपर्ने हुन्छ। दिदीको नानी दिदी भनेको नानी मात्रै हेरेर हुँदैन, आफ्नो नानी बाबुहरूलाई कसरी चाहिँ आफ्नो कर्तव्य निवारण गर्नुपर्छ भन्ने कुरा एउटा बाबु भइसकेपछि बाबुको जिम्मेवारी के हो भन्ने कुरा उहाँले बुझ्नुपर्ने हो कि के हो। यो के भन्न चाहन्छु भने उहाँ जति सक्दो चाँडो यसरी लुकेर भागेर तपाईँ नबस्नु होला, जति सक्दो चाँडो आउनुहोस्, सम्पर्कमा आइदिनु होला। त्यसपछि अब जे जस्तो छ तपाईँको ऋण होला, धन होला अथवा के होला, अब सानै उमेरमा मेरो बहिनीलाई लगेर अहिले आएर मेरो बहिनीको यस्तो बेहाल बिलीबाट हुँदाखेरि मेरो भाना भान्जोको होइन, भोलि गएर अब भाना भान्जी अब हुर्किँदैछ, यिनीहरूलाई हुर्केर अब एक पेट खाएर मात्रै भएन, यिनीहरूलाई पढाउनु पऱ्यो, लेखाउनु पऱ्यो, भविष्य देखाइदिनु पऱ्यो। अब बाउ नै यस्तो भएर चाहिँ अब नानीहरूको भविष्य अन्धकार बनाएर तपाईँ नभाग्नु होला। जसरी हुन्छ तपाईँ जति सक्दो चाँडो सम्पर्कमा आइदिनुहोस्। सम्पर्कमा मात्र नभएर तपाईँले कहाँ छोड्नु भएको थियो नानीहरू, कहाँ छोड्नु भएको थियो तपाईँको श्रीमती, तपाईँको जिम्मा दिएको मेरो बहिनी हो, त्यो बहिनीलाई बिजोक पारेर नहिँड्नु होला। तपाईँ जहाँ लुकेर बसे पनि अब हामीहरूले मिडियामा अनि पुलिस प्रशासनमा पनि दिइसकेका छौँ र तिनजुरे अनलाइन टिभीबाट तपाईँले जति सक्दो चाँडो हेर्नुहुने दर्शक श्रोताहरूलाई पनि म के भन्न चाहन्छु भने जहाँबाट जसरी हेर्दै हुनुहुन्छ उहाँहरूले पनि अब कसरी हुन्छ यस अब लाइक सेयर गरेर अनि त्यस पश्चात उहाँलाई अब देख्नु भएमा सम्पर्क गरिदिनु हुनको लागि स्क्रिनमा दिनुभएको नम्बरमा सरहरूलाई या हामीहरूलाई भए पनि सम्पर्क गरिदिनु होला भन्न चाहन्छु।
देख्नु भएमा सम्पर्क गर्नु होला स्क्रिनको नम्बरमा,
र जति सक्दो चाँडो ज्वाइँ लुकेर भागेर नबस्नुहोस्। तपाईँ जहीँ बसे पनि जहीँ गए पनि अहिलेको जमानामा एकैछिनमा भेटिन्छ।
एकैछिन भेटिन्छ।
जति सक्दो चाँडो आउनुभयो भने तपाईँलाई नै सजिलो हो। जति तपाईँ लुकेर बस्नुहुन्छ पछि गएर तपाईँलाई त्यति नै गाह्रो पर्ला। त्यसको भार चाहिँ तपाईँ आफै उठाउनु पर्ने हुन्छ। यति नै भन्न चाहन्छु।
र नानी यता आउनु त, बाबाले हेरिराख्नु भएको छ यति बेला होइन? बाबाले त माया गर्नुहुन्थ्यो होला, माया त होइन,
माया गर्नुहुन्थ्यो।
किन एक्कासी नै छोडेर गयो त नि? के भनेर छोडेर जानुभयो?
त्यो त थाहा भएन, त्यही पनि अब उता विदेश जान्छु भनेर काठमाडौँ जानको लागि त्यो के के गर्नु जानुभयो, अनि छ्यामालाई हेर्न लाउनु भयो यता, अनि त्यहाँदेखि त जानु थाहा छैन।
आउनु भएन। मामु त्यतिखेर विदेशमै हुनुहुन्थ्यो, अनि फोन पनि गर्नु भएन,
हजुर। फोन त कहिलेकाहीँ गर्नुहुन्थ्यो, अनि फेरि काठमाडौँबाट आएपछि त्यही उता कता कता काम गर्न थालेपछि फोन गर्न छोड्नुभयो, ब्लक हानिदिनु सबै।
ब्लक हानिदिनु भयो। कतिको माया लाग्छ बाबाको?
लाग्छ।
धेरै लाग्छ है। बाबालाई के भन्न चाहनुहुन्छ? हेर्नुहोस्, के पो भन्नु नाम? दीपक राई। दीपक राई, हेर्नुहोस्, तपाईँको छोरी भावुक भइसकेको छ, छोरीको आँखाबाट आँसु झरिरहेको। यस्तो कोपिलाको के गल्ती थियो है? भर्खर कोपिला जस्तै बनिरहेको छ है। यी नानीहरूको के दोष थियो हेर्नुहोस्। तपाईँको छोरी अहिले रुइरहेको छ, यहाँनिर आँखाबाट आँसुको थोपाहरू झरिरहेको छ। यस्तो छोरीहरूको भविष्य बनाउनु पर्ने कि छोरीहरूलाई ढाँटेर छलेर चाहिँ तपाईँ भाग्नुपर्ने हो है? के गल्ती थियो? यो संसार देखाउनु भयो तपाईँहरू श्रीमान श्रीमती मिलेर है नानीहरूलाई। अन्तिममा चाहिँ भविष्य देखाउने बेलामा, पढाउने बेलामा, लेखाउने बेलामा उनीहरूको यति बेला बुवा आमाको खाँचो छ। यति बेला तपाईँले ट्याक्कै चाहिँ छोडेर जाँदा पक्कै पनि मनमा कस्तो हुन्छ यस्तो नानीहरूको। बाबा बाबा भन्ने उमेर छ त्यसले। हेर्नुहोस्, यस्तो धोका नदिनु होला कदापि पनि। तपाईँ हामी कोही पनि यो संसारमा सधैँको लागि अजम्बरी होइनौँ। एक दिन यो संसार त्यागेर जानु छ हामीले है। त्यस कारणले गर्दाखेरि तपाईँले विवाह गर्नुभयो, खुसी दिनुहोला। पक्कै पनि त माया गरेर सँगै जिउँछु, सँगै चाहिँ भविष्य बनाउँछु, सँगै चाहिँ खान्छु, सँगै बस्छु भनेर विवाह गर्नुभयो होला, छोराछोरी बनाउनु भयो, यत्रो ठुलो ठुलो नानीहरू भयो। तर अहिले आएर किन एक्कासी यी छोरीहरूलाई आधी बाटोमै, यी श्रीमतीलाई आधी बाटोमै गन्तव्यसम्म नपुगिकन छोडेर जानुभयो है? यो एकदम गलत कुरो छ, गलत बाटोमा हिँड्नुभएको छ तपाईँ। तपाईँ चाँडैभन्दा चाँडै सम्पर्कमा आउनुहोला। तपाईँको सबै हुलिया निवेदन प्रहरी प्रशासनले पनि खोजिरहेको छ। अहिले प्रहरी प्रशासनबाट पनि थकेर थकेर मिडियामा आउनुभएको छ है। तपाईँलाई विश्वको जुनै ठाउँमा इन्डियामा जानुभएको छ कि या विश्वको जुनै ठाउँमा लुकेर बस्नुभएको छ, पक्कै पनि तपाईँहरूलाई हामी भेट्ने नै छौँ है। कस्तो कस्तो ठाउँबाट त हामीले चाहिँ निकालेर लिएको छौँ है, खोजेर भेटाएर लिएको छौँ, रङ्गे हातसम्म समातेको छौँ। तर तपाईँ ढुक्कै भएर नबस्नु होला, चाँडैभन्दा चाँडै भिडियो हेर्ने बित्तिकै सम्पर्कमा आउनु होला, नत्र फेरि हामी त्यही ठाउँमा बिहानको चाहिँ बिहानै कुकुरी कहाँ गर्दाखेरि होइन भालेले त्यहाँ आएर छ्याप्पै ओछ्यानमै समात्दाको माहौल एकदमै डरलाग्दो र लाजलाग्दो हुन्छ। एकचोटि त्यो सोच्नु होला पनि भन्न चाहन्छु। चाँडैभन्दा चाँडै सम्पर्क गर्न आग्रह गर्छु। नानी रुइरहेको छ तपाईँको छोरी, हेर्नुहोस् आँखाबाट आँसु झरिरहेको छ, रुइरहेको छ अहिले। तपाईँलाई सम्झेर बाबालाई माया लाग्छ। हेर्नुहोस् है, तपाईँले छोडेर जानुभयो तैपनि बाबाको माया छ छोरीमाथि। हेर्नुहोस्, यो एउटा मानवता नहराओस् है। हामीले भिडियो चाहिँ अन्तिममा सम्पूर्ण श्रोता दर्शकवृन्दलाई पनि के जानकारी गराउन चाहन्छु भने, हामी पीडित, हामी कहाँ आउँछन् चाहिँ मेरो श्रीमान हरायो, श्रीमती हरायो, हरेक प्रशासनबाट हरेकबाट थाकेर थकेर आउँछन् है हामीमा। र हामीलाई बिन्ती बिसाइसकेपछि हामीले भिडियो उठान गर्छौँ खोजी कार्यको है। र सम्पूर्णले चाहिँ कतिपयले भन्नुहुन्छ बुढाबुढी ल्यायो, बुढाबुढीलाई बजायो, बुढाबुढीलाई उचाल्यो भन्नुहुन्छ, तर होइन हामीलाई भन्नुहुन्छ है, तर घरको विषयमा झगडा बनायो, घरको विषय राख्यो भन्नुहुन्छ, तर हामीले बोलाएको होइन है। के हामीले बोलाएको तपाईँहरूलाई?
होइन, हामीले नि
हामीले बोलाएको तपाईँलाई?
होइन होइन, हामीले हजुरहरूलाई कन्ट्याक्ट गरेको।
हामीले बोलाएको त होइन नि, होइन? हामीले बोलाएको होइन नि सर।
होइन हजुरहरूलाई अब हामी नै आपद विपदमा परेपछि होइन, अब हाम्रो मान्छे खोजी पाऊँ भनेर हामी आफै नै आएको।
हेर्नुहोस्, पीडितहरू सबैबाट थकेर थाकेर हामी कहाँ आउँछन् है। धेरैको काम पनि हामीले पुरा गरिदिएका छौँ, भेटाइ पनि दिएका छौँ। त्यो भएर एउटा आश बोकेर हामी कहाँ आउँछन्। तर कमेन्टमा बुढाबुढीको झगडा लगायो भनेर धेरैले हामीलाई चाहिँ कमेन्ट गर्नुहुन्छ, यस्तो नगरिदिनु होला। हरेक ठाउँबाट थाकेर आए। हेर्नुहोस्, यस्तो यस्तो सुनौलो भविष्य चाहिँ भविष्यका नानीहरूलाई त्यागेर गएका छन् आफ्नो बुवा। यति बेला हेरचाह गर्ने मान्छे छैन, पढ्ने उता कुरै नगरौँ, खाने घरमा छैन है। र अन्तिममा श्रीमानलाई के भन्न चाहनुहुन्छ?
होइन। के भन्नु र अब कन्ट्याक्टमा आउनु, जहाँ भए पनि म त्यस्तो नराम्रो केही पनि गर्दिनँ, भन्दिनँ, उहाँहरूलाई छुटाउँदिनँ पनि होइन। कन्ट्याक्टमा आउनु, राम्रोसँगले छुट्न परे पनि राम्रै सल्लाहले छुटाउँला।
तपाईँको त बिहे दर्ता रहेछ होइन?
बेदर्ता छ मसँग। हजुर।
अब
अनि छोराको नागरिकता बनाउनको लागि चाहिँ जरुर चाहिएको छ।
चाहिएको छ।
त्यही भएर छोराले पनि नागरिकता बनाइदिनु मम्मी भनिरहेछ। अब बाबा छैन, बाबाको नागरिकता पनि छैन मसँग, अनि त्यही भएर आइदिनु होला भनेर भनेको
तपाईँको श्रीमानको फोटो हाल्ने अनुमति छ कि छैन? तपाईँको त आफ्नै कानुनी प्रक्रिया अनुसार चाहिँ विवाह भएको रहेछ होइन? तपाईँको फोटो, श्रीमानको फोटो यहाँ हाम्रो भिडियोको स्क्रिनमा लाउने अनुमति छ कि छैन?
छ, लगाइदिने।
लगाइदिनु। तपाईँको अब भेनाश्री है, अब भेना कान्छी सालीलाई पनि, कान्छी सालीको त प्यारो भेना, एकचोटि जाओस् न, के भन्न चाहन्छ भेनालाई,
हजुर। अब प्यारो भेनालाई के भन्न चाहेँ भने चाहिँ अब भेनाले यसरी गल्ती नगर्नु गरिसक्नुभयो, जे गर्नुभयो अब उहाँको राम्रैको लागि गर्नुभयो होला। र अब दिदी र बच्चाहरूलाई चाहिँ यसरी बेचल्ली भइरहेछ नि त अहिले, अनि त्यही भएर अब बच्चाको नागरिकताको लागि भए पनि अनि अब दिदीसँग डिभोर्सै गर्छ भने पनि अब कन्ट्याक्टमा आएर पहिला बच्चा जहाँ छोडेर जानुभएको थियो अहिले त्यहीँ छौँ होइन, त्यहीँ बच्चाहरू छ अहिले, त्यहीँ आउनु होला भन्न चाहेँ।
त्यति भन्न चाहनुहुन्छ। पक्कै पनि तपाईँहरूको श्रीमतीको, साली नानीको, छोरीको कुरा सुन्नुभयो होला। तपाईँ पक्कै पनि चाँडोभन्दा चाँडो सम्पर्कमा आउनु होला, नत्र त तपाईँ यो भिडियोमा पनि सम्पर्कमा आउनु भएन भने अघि नै तपाईँको जेठान होइन, तपाईँ त जेठानले भन्नुभएको छ, श्रीमतीले सबैले भन्नुभएको छ, सम्पर्कमा नआइन्जेलसम्म हामी भिडियो बनाएको बनाएकै, खोजेको खोजेकै, प्रहरीबाट पनि मिडियाबाट पनि भन्नुभएको छ, हामी साथ दिन्छौँ, किनकि पीडितलाई साथ दिनु भनेको मानवताको धर्म हो। किनकि हेर्नुहोस्, तस्बिर आफै बोल्छ, म भन्ने गर्थेँ नि, तस्बिर आफै बोल्छ। हेर्नुहोस्, यति सानो नानी रुइरहेको झलझली देख्नुभएको छ। सम्झेर चाँडैभन्दा चाँडै आउनु होला भन्छु। यदि आउनु भएन भने फेरि पनि अर्को भिडियोमा भेटौँला। फेरि पनि यदि सम्पर्कै गर्नु भएन भने पनि रङ्गे हात समात्दा भेटौँला भन्दै अहिलेलाई भने म विक्रम लिम्बू बिदा हुन चाहेँ। हस्त नमस्ते, सेवारो।